प्रधानमन्त्रीद्वारा निर्वाचनलाई लोकतन्त्रको मेरुदण्ड घोषणा गर्दै युवाहरूलाई देश निर्माणमा जुट्न विशेष आह्वान र निर्देशन। अर्थमन्त्री रामेश्वर खनालद्वारा फागुन 21 को निर्वाचन सुनिश्चित रहेको दावी गर्दै राजनीतिक संशय र अन्यलता अन्त्य भएको घोषणा। काठमाडौँको ट्राफिक चाप घटाउन गृहमन्त्रीद्वारा धरहराको भूमिगत पार्किङ क्षेत्रको विशेष अनुगमन र निशुल्क सञ्चालनको तयारी। जलवायु परिवर्तनका कारण पर्यटन क्षेत्र धराशायी बन्दा महिलाहरू गम्भीर आर्थिक र सामाजिक सङ्कटमा परेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। प्रधान न्यायाधीश राउतको कार्यकालमा संसद विघटन मुद्दाको सुनवाई नहुने निश्चित भएपछि संवैधानिक बहसको औचित्य पूर्णतया समाप्त। बालेन्द्र शाहको नागरिकतामा थर परिवर्तन गरिएको दावीसहित रद्द र जेल सजायको माग गर्दै उजुरी दर्ता। वरिष्ठ नेता बालेन्द्र शाहको स्वास्थ्यमा अचानक समस्या देखिएपछि रासोपाद्वारा पोखरा र भैरवाका आमसभाहरू तत्काललाई स्थगित। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह अचानक अस्वस्थ भएपछि सुर्खेतबाट काठमाडौँ फर्किए र दाङको आमसभा स्थगित। पोखरा विश्वविद्यालयको ऐतिहासिक दीक्षान्त समारोहमा 6622 विद्यार्थी दीक्षित र 664 जना उत्कृष्ट डिन लिस्टमा। व्यवस्था बदलेका प्रचण्डको अब अवस्था बदल्ने ठूलो संकल्पसहित रुकुम पूर्वबाट चुनावी मैदानमा भाइरल बन्दै नयाँ नारा। नवयुवाका जल्दा बल्दा माग सम्बोधन र देशको समृद्धिका लागि एमालेको स्पष्ट बहुमत अनिवार्य रहेको योगेश भट्टराईको दावी। भौतिक र मानवीय विकासलाई समानान्तर रूपमा अघि बढाउने एमाले नेता विष्णु पौडेलको महत्वाकांक्षी प्रतिबद्धता सहितको चुनावी योजना। प्रतिनिधि सभा निर्वाचनमा 4300 पर्यवेक्षक परिचालन गरी स्वच्छता र पारदर्शिता कायम गर्ने आयोगको विशेष योजना। अध्यक्ष केपी शर्मा ओलीको विशेष पत्र बोकेर एमाले कार्यकर्ताहरू झापा क्षेत्र नम्बर 5 का घर घरमा पुग्दै विधि र विधान विपरीतका गतिविधि भएको आरोप लगाउँदै रासोपाका नेता पवन चौधरीद्वारा पार्टीको साधारण सदस्यबाट राजीनामा। तुलसीपुरको वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिगमाथि रासोपा कार्यकर्ताले गरेको अभद्र व्यवहारप्रति राप्रपाको घोर आपत्ति। पशुपतिनाथ क्षेत्रमा युवकको विवश हत्या आरोपमा बाबा समूहका भारतीय नागरिकसहित दुईजनालाई प्रहरीले अन्तत पक्राउ गर्यो। नेपालगञ्ज स्थित वेस्टर्न मार्टको भवनमा भीषण आगलागी हुँदा 7वटा दमकलको सहयोगमा आगो निभाउने प्रयास तीव्र पारियो। दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाइएको आरोपमा एकजना पक्राउ परे पनि दुईजना अझै फरार। आगामी फागुन अन्तिम सातादेखि काठमाडौँमा सुरु हुने राष्ट्रिय बास्केटबल लिगमा 8वटा चर्चित टोलीहरू सहभागी हुँदै। आमा बाबुको घरमा नबनी बसेकोमा श्रीमतीलाई श्रीमानले एकपटक थप्पड हान्नु क्रूरता नभएको अदालतले ठहर गर्यो। अमेरिकालाई पछि पार्दै चीन पुनः जर्मनीको सबैभन्दा ठूलो व्यापारिक साझेदार बन्न सफल भएको तथ्याङ्क सार्वजनिक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य धम्कीपछि इरानले संयुक्त राष्ट्रसंघलाई कडा पत्र लेख्दै युद्धको गम्भीर चेतावनी दियो। र आजको लागि अन्तिम समाचार रहनेछ। जेफ्री एप्स्टिनको एस्टेटले दर्जनौं यौन हिंसा पीडितहरूलाई 3.5 करोड डलर क्षतिपूर्ति दिने सहमति सार्वजनिक। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 9 गते शनिबार, फेब्रुअरी 21 2026। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस, फागुन शुक्ल चतुर्थी, नेपाल सम्बत 1146, सूर्योदय 6:35 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै आगामी निर्वाचनलाई लोकतन्त्र सुदृढीकरण र भ्रष्टाचारमुक्त राष्ट्र निर्माणको महत्वपूर्ण अवसर बताएकी छन्। उनले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित नभई सिप, उद्यमशीलता र नवप्रवर्तनमा आधारित हुनुपर्नेमा जोड दिँदै युवाहरूलाई समाज रूपान्तरणको अभियन्ता बन्न आग्रह गरे। स्वदेशमै प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्दै प्रतिभा पलायन रोक्नुपर्ने उनको धारणा थियो। सोही अवसरमा प्रधानमन्त्रीले फागुन 21 गते हुने निर्वाचनका लागि गण्डकी प्रदेशको सुरक्षा व्यवस्थाबारे विस्तृत जानकारी लिँदै तयारी चुस्त राख्न निर्देशन समेत दिइन्। उनले जेनजी युवाका आवाजलाई आत्ममूल्याङ्कन गर्दै निष्ठा र इमान्दारिताका साथ अघि बढ्न दीक्षित युवाहरूलाई प्रेरित गरेकी छन्। निर्वाचन सेलको गतिविधि र सुरक्षा संयन्त्रबारे पनि उनले विशेष चासो व्यक्त गरेकी थिइन्। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गते हुने निर्वाचनका विषयमा व्याप्त सबै संशय र आशंकाहरू हटेको स्पष्ट पारेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार गठनका सुरुवाती हप्ताहरूमा सुरक्षा चुनौती र राजनीतिक अविश्वासका कारण निर्वाचनप्रति आम जनतामा भ्रम रहे पनि अहिले संवाद र सहकार्य मार्फत निर्वाचनको बाटो खुलेको बताएका छन्। मन्त्री खनालका अनुसार कारागारबाट भागेका कैदी र हतियारको व्यवस्थापन जस्ता जटिल चुनौतीलाई सरकारले संयमतापूर्वक समाधान गरेको छ। निर्वाचनलाई प्राथमिकतामा राख्नकै लागि कतिपय बजेटका कार्यक्रम र पर्यटन क्षेत्रका योजनाहरूलाई थाँती राखिएको उनले जानकारी दिए। सरकारले भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्ने दिशामा उल्लेख्य सफलता प्राप्त गरेको दावी गर्दै उनले अब मुलुक पूर्ण रूपमा निर्वाचनको वातावरणमा होमिएको समेत स्पष्ट पारेका छन्।
गृहमन्त्री ओमप्रकाश अर्याल र शहरी विकास मन्त्री कुमार इङनामले काठमाडौँको सुन्धारा स्थित धरहरा क्षेत्रको विशेष स्थलगत अनुगमन गरेका छन्। अनुगमन टोलीमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलसहित गृह र शहरी विकास मन्त्रालयका उच्च अधिकारीहरूको सहभागिता थियो। टोलीले धरहराको अन्डरग्राउन्ड पार्किङ क्षेत्रको सूक्ष्म निरीक्षण गर्दै त्यसलाई सर्वसाधारणका लागि निशुल्क रूपमा सञ्चालनमा ल्याउने विषयमा घनीभूत छलफल भएको छ। काठमाडौँको बढ्दो ट्राफिक समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न र शहरी सौन्दर्य कायम राख्न यो कदम चालिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। पार्किङ व्यवस्थापनलाई व्यवस्थित बनाउँदै राजधानीको मुख्य व्यापारिक केन्द्रको भिडभाड कम गर्ने लक्ष्यका साथ सरकार र महानगरपालिकाबीच समन्वयकारी भूमिका निर्वाह गर्ने सहमति भएको छ। यसले सर्वसाधारणलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालको पर्यटन क्षेत्रमा पर्दा महिलाहरू सबैभन्दा बढी प्रभावित भएको बताएका छन्। हिमताल, विस्फोट, पहिरो र अनियमित हिमपात जस्ता विपदले पर्यटकीय गतिविधि अवरुद्ध हुँदा होमस्टे, स्थानीय उत्पादन बिक्री र होटल व्यवसायमा आश्रित महिलाहरूको जीविकोपार्जन खुसिएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले वर्तमान जलवायु वित्त पोषण जिन्जर ब्लाइन्ड रहेको टिप्पणी गर्दै रेजिलेन्ट फन्ड पूर्वाधारमा मात्र नभई महिला लक्षित हुनुपर्नेमा जोड दिइन्। पुरुषहरू रोजगारीका लागि बाहिरिँदा महिलामाथि घर, खेतपाती र विपद व्यवस्थापनको तीव्र बोझ थपिएको छ। त्यसैले जलवायु सहनशील पर्यटनका लागि महिलाद्वारा सञ्चालित उद्यममा सहज वित्तीय पहुँच, सहकारी सुदृढीकरण र नवीकरणीय ऊर्जा जस्ता लैङ्गिक संवेदनशील क्षेत्रमा लगानी आवश्यक रहेको उनले स्पष्ट पारिन्। संसद विघटन विरुद्ध परेका रिटहरूको सुनवाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कार्यकालभरि नहुने निश्चित भएको छ। सर्वोच्च अदालतले आगामी फागुन 22 गतेका लागि साधारण तारिक तोकेपछि निर्वाचन अघि न्याय निरूपण हुने सम्भावना सकिएको हो। चैत 18मा अवकाश पाउन लागेका प्रधान न्यायाधीश राउतले फागुन 18 पछि मुद्दा नहेर्ने मनस्थिति बनाएको स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि भएको संसद विघटन र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित सरकार विरुद्ध काङ्ग्रेस, एमाले र कानून व्यवसायीले दायर गरेका 16वटा रिट अब निष्प्रयोजन भएका छन्। निवेदकहरूले अदालतले संविधानको व्याख्या गर्ने महत्त्वपूर्ण अवसर गुमाएको टिप्पणी गरेका छन्। निर्वाचनपछि नयाँ प्रतिनिधि सभा आउने भएकाले यो मुद्दाको कानूनी र राजनीतिक वैधता सकिएको दावी गरेका छन्। संवैधानिक इजलासका कतिपय प्रक्रियाहरू अझै बाँकी नै रहनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नागरिकता रद्द गर्न र उनलाई 5 वर्ष जेल सजाय दिन माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। शुक्रबार युवराज सफलले दर्ता गराएको उजुरीमा शाहले 2063 सालमा महोत्तरीबाट शाह थरमा नागरिकता लिएको तर 2079मा काठमाडौँबाट प्रतिलिपि लिँदा शाह बनाएर झुटो विवरण पेश गरेको दावी गरेको छ। उजुरीकर्ताले शाहलाई तत्काल पक्राउ गरी 1 लाख रुपियाँ जरिवाना हदैसम्मको कानुनी कारवाही माग गरेका छन्। शाह हाल रासोपाका तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चर्चामा रहेका बेला यो विवाद बाहिर आएको हो। नागरिकता ऐन विपरीत अनाधिकृत रूपमा थर परिवर्तन गरेको भन्दै सफलले यसअघि पनि विभिन्न नेताहरू विरुद्ध उजुरी दिँदै आएका थिए। यो घटनाले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 9 गते भैरवा र फागुन 10 गते पोखरामा आयोजना गर्न लागेको विशाल आमसभाहरू विशेष कारणवश स्थगित गरेको छ। पार्टीकी सहप्रवक्ता प्रवितेवा रावलका अनुसार ती सभाहरूलाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने कार्यक्रम तय थियो। तर नेता बालेनको स्वास्थ्यमा अचानक समस्या देखिएपछि कार्यक्रमहरू स्थगित गर्नुपर्नेको रासोपा स्रोतले पुष्टि गरेको छ। स्वास्थ्यमा खराबी आएपछि बालेन बिहिबार साँझ नै सुर्खेतबाट हवाईमार्ग हुँदै काठमाडौँ फर्किएका थिए। अस्वस्थताकै कारण उनी शुक्रबार दाङमा हुने भनिएको कार्यक्रममा पनि सहभागी हुन सकेनन्। रासोपाले यी कार्यक्रमहरूको नयाँ मिति पछि तय गरिने जानकारी दिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेका यी प्रभावकारी सभाहरू स्थगित हुँदा कार्यकर्ताहरूमाझ अन्यलता देखिए पनि नेताको स्वास्थ्यलाई प्राथमिकता दिएको पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अचानक अस्वस्थ भएपछि आफ्नो चुनावी भ्रमण छुट्याएर काठमाडौँ फर्किएका छन्। फागुन 7 गते बिहिबार साँझ सुर्खेतको सभा समापन लगत्तै स्वास्थ्यमा समस्या देखिएपछि उनी हवाई मार्गबाट राजधानी फर्किएका हुन्। बालेन अस्वस्थ भएसँगै शुक्रबार फागुन 8 गते दाङको गोराहीमा तय गरिएको विशाल आमसभामा उनी सहभागी हुन सकेनन्। उक्त सभालाई सभापति रवि लामिछाने र बालेनले संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रम थियो। पार्टी स्रोतका अनुसार उनको स्वास्थ्यमा के समस्या देखिएको भन्ने बारे विस्तृत जानकारी सार्वजनिक गरिएको छैन। सुर्खेतबाट सिधै काठमाडौँ फर्किएका बालेनको अनुपस्थितिका कारण रासोपाका अन्य केही कार्यक्रमहरू समेत प्रभावित भएका छन्। निर्वाचनको दौडधुपका बीच उनको स्वास्थ्य अवस्थालाई लिएर शुभचिन्तकहरूले चासो व्यक्त गरिरहेका छन्। पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहमा विभिन्न संकायका 6622 जना विद्यार्थीहरू दीक्षित भएका छन्। विश्वविद्यालयको केन्द्रीय कार्यालय खुदी ढुङ्गेपाटनमा आयोजित भव्य समारोहमा कुलपति तथा प्रधानमन्त्री सुशीला कार्कीले विद्यार्थीहरूलाई दीक्षित गराएकी हुन्। दीक्षित हुनेहरूमा व्यवस्थापन संकायका 3625, विज्ञान तथा प्रविधिका 2506, स्वास्थ्य विज्ञानका 365 र मानविकीका 124 विद्यार्थी रहेका छन्। समारोहमा 664 जना उत्कृष्ट विद्यार्थीहरूलाई डिन लिस्ट उपाधि र विभिन्न पदकबाट सम्मानित गरियो।
चाँदनी जोशी प्रमुख अतिथि रहेको यस कार्यक्रम अघि विश्वविद्यालय सभाले विद्यार्थीहरूको ग्रेस लिस्ट पारित गरेको थियो। विक्रम सम्वत 2054मा स्थापित यस विश्वविद्यालयमा हाल 37,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने देशभर 66वटा महाविद्यालय मार्फत 74वटा शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आसन्न निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेदवारी दिएका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था बदल्यौं, अब अवस्था बदल्नेछौँ भन्ने मुख्य संकल्पसहित आफ्नो चुनावी अभियानलाई तीव्र पारेका छन्। सशस्त्र संघर्षको आधार क्षेत्रमा भावनात्मक मत बटुल्ने प्रयासमा रहेका प्रचण्डले 5 वर्षभित्र पूर्ण साक्षर नेपाल, ऊर्जामा आत्मनिर्भरता र भ्रष्टाचारमुक्त सुशासनको बाचा गरेका छन्। उनको सचिवालयले सार्वजनिक गरेको योजनामा शिक्षा बजेट 20% छुट्याउने, 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र प्रति व्यक्ति आय दोब्बर बनाउने उल्लेख छ। अरूले गफ गर्छन्, हामी काम गर्छौँ भन्दै उनले स्वास्थ्य र शिक्षालाई पूर्ण मौलिक हकको रूपमा स्थापित गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले मुलुकलाई द्वन्द्वबाट शान्तितर्फ लैजान र नवयुवाले उठाएका सुशासनका मुद्दा समाधान गर्न आगामी निर्वाचनमा एमालेको बहुमत अनिवार्य रहेको बताएका छन्। ताप्लेजुङको फक्ताङलुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देश जोगाउने अभियानका साथ एमाले मैदानमा उत्रेको उल्लेख गरे। युवाको आकांक्षा अनुसार नै पार्टीले कान्छो उम्मेद्वार क्षितिज थेबेलाई अघि सारेको बताउँदै उनले जातीय सद्भाव र स्वाभिमान रक्षाका लागि सूर्य ध्वजा वाहकको जित आवश्यक रहेकोमा जोड दिए। भट्टराईले एमालेको घोषणापत्रले समृद्ध र सुशासनयुक्त मुलुक बनाउने ठोकुवा गर्दै अधुरा विकासका कार्यहरू पूरा गर्न एमालेलाई विजयी गराउन मतदाताहरूसँग विशेष अपील समेत गरे। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले रूपन्देही क्षेत्र नम्बर 2 लाई देशकै अग्रणी आर्थिक केन्द्र बनाउने संकल्पसहित आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। होटलमा आयोजित पत्रकार सम्मेलनमा उनले भौतिक र मानवीय विकासलाई समानान्तर रूपमा अघि बढाउने योजना अघि सारेका हुन्। शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधारलाई प्राथमिकता दिँदै उनले लुम्बिनी बौद्ध विश्वविद्यालयको विस्तार, बुटवल मेडिकल कलेज सञ्चालन र ग्रेटर लुम्बिनी क्षेत्र विकास कार्यक्रम मार्फत आधुनिक सहर निर्माण गर्ने बाचा गरेका हुन्। युवाहरूका लागि स्टार्टअप कोष, सिद्धार्थ राजमार्गको स्तरोन्नति र कृषिको आधुनिकीकरण पौडेलका मुख्य एजेन्डा हुन्। उनले संविधानको रक्षा, सामाजिक न्याय र सुशासन मार्फत रूपन्देहीलाई नमुना क्षेत्र बनाउने दावी समेत गरेका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, पारदर्शी र विश्वसनीय बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 41वटा संस्थालाई पर्यवेक्षणको अनुमति दिएको छ। यस अन्तर्गत 37 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थाका करिब 4300 पर्यवेक्षकहरूलाई परिचय पत्र जारी गरिसकिएको छ। आयोजकले पर्यवेक्षकहरूका लागि आवश्यक अभिमुखीकरण समेत सम्पन्न गरिसकेको छ। साथै निर्वाचन सम्बन्धी जिज्ञासा सम्बोधन गर्न सञ्चालित कल सेन्टरमा हालसम्म 3064वटा प्रश्नहरू प्राप्त भएका छन्, जसमा मतदाता नावली र आचार संहिता सम्बन्धी जिज्ञासाहरू धेरै छन्। आयोगले भोइसमेल मार्फत मतदाताका गुनासो सुन्ने व्यवस्था मिलाएको छ, जसले लोकतान्त्रिक वैधता सुनिश्चित गर्न मद्दत पुग्ने विश्वास लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रत्येक मतदातालाई सम्बोधन गरेको पत्र लिएर कार्यकर्ताहरू झापा क्षेत्र नम्बर 5 को घरदैलोमा पुगेका छन्। निर्वाचन परिचालन समितिका अनुसार 29वटै वडाका टोलटोलमा अध्यक्षको पत्र, पार्टीको प्रतिबद्धता पत्र र जनवर्गीय संगठनका योजनाहरू पुर्याइँदैछन्। फागुन 21लाई जनताको भाग्य निर्माण गर्दै ओलीले निर्वाचनमा सहभागी हुन आह्वान गरेका छन्। दमक, कमल, गौरादह र गौरीगञ्जका विभिन्न वडाहरूमा दोस्रो चरणको घरदैलो सम्पन्न भइसकेको छ। स्थानीय भूगोलका पार्टी पदाधिकारी र शुभचिन्तकहरूको सक्रिय सहभागितामा यो अभियान अन्तिम चरणमा पुगेको छ। एमाले यस अभियान मार्फत मतदातासँग प्रत्यक्ष संवाद गरी आगामी चुनावी रणनीतिलाई थप मजबुत बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मध्य प्रदेश संस्थापक सदस्य एवं 12 जिल्ला सहसचिव पवन चौधरीले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। 2079को निर्वाचनमा 12-4 का उम्मेद्वार रहेका चौधरीले पार्टीको वर्तमान कार्यशैली, स्थापनाकालीन मूल्य र विधान विपरीत भएको आरोप लगाएका छन्। उनले संगठनमा अहोरात्र खटिने सक्षम कार्यकर्ताको उचित मूल्याङ्कन नभएको, विधि मिचिएको र आर्थिक अनियमितताबाट प्रेरित निर्णयहरू भइरहेको दावी गरेका छन्। जान्नेलाई छान्ने नाराबाट प्रेरित भएर राजनीतिमा होमिएका उनले आफ्नो आत्मसम्मानमा आँच पुगेकाले मौन बस्न नसक्ने बताउँदै राजीनामा दिएका हुन्। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा उनले पार्टीभित्रको आन्तरिक विसङ्गतिलाई मुख्य कारण देखाउँदै रासोपासँगको यात्रा टुङ्ग्याएका हुन्। दाङको तुलसीपुर स्थित वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिगमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले उभिएर प्रदर्शन गरेको व्यवहारप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशले गम्भीर आपत्ति जनाएको छ। रासोपा सभापति रवि लामिछानेको आगमनका क्रममा भएको उक्त घटनालाई राप्रपाले अपमानपूर्ण र अभद्र भन्दै घोर भर्त्सना गरेको छ। प्रदेश सचिव राजेन्द्र अधिकारीद्वारा जारी विज्ञप्तिमा कसैको आस्थामा चोट पुर्याउने यस्ता गतिविधि असह्य हुने उल्लेख गर्दै रासोपाले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा स्वस्थ प्रतिस्पर्धाको वातावरण कायम राख्न र अन्य दलको भावनाको कदर गर्न राप्रपाले सबै राजनैतिक दलहरूलाई विशेष आग्रह समेत गरेको छ।
काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा सङ्खुवासभाका 25 वर्षीय सन्तोष गिरीको हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखाका 23 वर्षीय सरोज तामाङ र भारतका 48 वर्षीय निरजनाथ रहेका छन्। फागुन 6 गते शिवालय मन्दिरभित्र गिरी मृत अवस्थामा फेला परेका थिए। अनुसन्धानका क्रममा बाबा समूहसँगको सामान्य वादविवादपछि चिम्टा लगायतका वस्तुहरूले प्रहार गरी उनको हत्या गरेको खुलासा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका दुवैमाथि थप कानुनी कारवाही र घटनाको विस्तृत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। बाँकेको नेपालगञ्ज स्थित सुर्खेत रोडमा रहेको वेस्टर्न मार्टको भवनमा शुक्रबार बेलुकी भीषण आगलागी भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 12 मा रहेको उक्त मार्टमा 7:30 बजेतिर आकाशे आगो सल्किएको हो। आगो नियन्त्रणका लागि बाँके र बर्दियाका 7वटा दमकल प्रयोग गरिए पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। आगो निभाउन नेपालगञ्ज, कोहलपुर, गुलरिया, बाँसगढी, नरैनापुर र आयल निगमका दमकलहरू परिचालन गरिएको छ। यस समाचार तयार पार्दासम्म जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार आगलागीको कारण खुल्न सकेको छैन र घटनाको थप विवरण आउन अझै बाँकी रहेको छ। दाङको तुलसीपुर स्थित वीरेन्द्र चोकमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाइएको आरोपमा प्रहरीले बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरेको छ। फागुन 7 गते रासोपा सभापतिको स्वागतका लागि आयोजित भेलामा झण्डा जलाइएको भिडियो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। पक्राउ परेका 55 वर्षीय बस्नेत तुलसीपुर 7 निवासी हुन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घटनामा संलग्न अन्य दुईजनाको पहिचान भइसकेको छ र उनीहरूको खोजी कार्य जारी छ। झण्डा जलाउने कार्यमा संलग्न दोषीमाथि थप कानुनी कारवाही अघि बढाउन प्रहरीले गहन अनुसन्धान गरिरहेको छ। नेपाल बास्केटबल संघले फागुन 26 गतेदेखि चैत 28 सम्म दशरथ रङ्गशालामा राष्ट्रिय बास्केटबल लिग आयोजना गर्ने भएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष भीमसिंह गुरुङले प्रतियोगिता डबल राउन्ड रोबिन प्रणालीमा खेलाइने जानकारी दिए। लिगमा Army, Kathmandu Valley, Times, Golden Gate, Playbox, Solo, Kirtipur र रोयल गरी 8 टोली सहभागी हुनेछन्। कुल 60 खेल हुने यस प्रतियोगिताको विजेताले साबा च्याम्पियनसिप खेल्ने अवसर पाउनेछन्। दैनिक दुई खेलहरू साँझ 4 र 7 बजे हुनेछन्, जसको प्रत्यक्ष प्रसारण डिसहोमको एक्सन स्पोर्ट्सले गर्ने जनाइएको छ। गुजरात उच्च अदालतले श्रीमतीलाई एकपटक थप्पड हान्नुलाई वैवाहिक क्रूरता मान्न नसकिने फैसला सुनाएको छ। न्यायाधीश गीता गोपीले सत्र अदालतले दोषी ठहर गरेका एक पुरुषलाई सफाई दिँदै यस्तो टिप्पणी गरेकी हुन्। सन् 2003 को मुद्दामा फैसला गर्दै आएको आमा बाबुको घरमा जानकारी नदिई रात बिताएकोमा श्रीमानले हानेको थप्पडलाई आपराधिक क्रूरता मान्न नमिल्ने जनाएको छ। घटनामा कुनै चिकित्सा प्रमाण वा उजुरी नभएको भन्दै अदालतले अभियुक्तलाई आत्मदाह, दुरुत्साहन र क्रूरताको आरोपबाट मुक्त गरेको छ। यसले कानुनी क्षेत्रमा नयाँ बहस सिर्जना गरेको छ। जर्मनीको संघीय सांख्यिकी कार्यालयका अनुसार सन् 2025मा चीन अमेरिकालाई उछिन्दै जर्मनीको प्रमुख व्यापारिक साझेदार बनेको छ। गत वर्ष चीन र जर्मनीबीच 251.8 अर्ब युरो बराबरको कारोबार भएको थियो। सन् 2024मा अमेरिका पहिलो नम्बरमा रहे पनि डोनाल्ड ट्रम्पको भन्सार शुल्क विवादका कारण व्यापार प्रभावित हुँदा चीनले पुनः अग्रता लिएको हो। यद्यपि जर्मन सामानको सबैभन्दा ठूलो निर्यात बजार भने अझै अमेरिका रहेको छ। जर्मनीले चीनबाट 170.8 अर्ब युरोको सामान आयात गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 9% बढी हो। इरानले संयुक्त राष्ट्रसङ्घलाई पत्र पठाउँदै अमेरिकाले सैन्य आक्रमण गरेमा कडा जवाफ दिने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक सम्झौताका लागि दिएको 15 दिने अल्टिमेटमपछि दुई देशबीच तनाव चुलिएको हो। इरानले आत्मरक्षाको अधिकार प्रयोग गर्दै मध्य पूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउने स्पष्ट पारेको छ। राष्ट्रसङ्घीय बडापत्रको धारा 51मा उल्लेख गर्दै इरानले सुरक्षा परिषदको हस्तक्षेप माग गरेको छ। हाल अमेरिकाले युद्धपोत परिचालन गरेको र इरानले रुससँग सैन्य अभ्यास गरेकाले क्षेत्रमा युद्धको जोखिम निकै बढेको देखिन्छ। आजका लागि अन्तिम समाचार। अमेरिकी यौन अपराधी जेफ्री एप्स्टनका एस्टेटले पीडितहरूलाई 3.5 करोड डलर क्षतिपूर्ति दिने सम्झौता गरेको छ। सन् 1995देखि 2019सम्म एप्स्टिनबाट यौन उत्पीडन र तस्करीमा परेका दर्जनौं महिलाहरूले यो रकम पाउने भएका छन्। न्युयोर्कका संघीय न्यायाधीशले अनुमति दिएपछि मात्र कार्यान्वयन हुने यस सम्झौतामा पीडितको संख्या 40 नागेमा पूर्ण रकम प्रदान गरिनेछ। एप्स्टिनका पूर्व सल्लाहकारहरूले कुनै गल्ती स्वीकार नगरे पनि कानुनी झमेला अन्त्य गर्न यो कदम चालिएको हो। अन्य 40 जना पीडितसँग भने एस्टेटको सम्झौता हुन बाँकी रहेको छ।
यहाँ हासिल गरेको ज्ञानलाई व्यक्तिगत उन्नतिमा मात्र सीमित नराखी राष्ट्र र समाजको समुन्नतिमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएकी छु। प्रिय दीक्षित विद्यार्थीहरू, आज प्राप्त गर्नुभएको प्रमाणपत्र रोजगारीको आधार मात्र होइन। यो नेपाली समाज र राष्ट्रका जटिल समस्या पहिचान गरी तिनका दीर्घकालीन समाधान खोज्न सक्ने क्षमताको द्योतक बन्नुपर्छ।
प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा मात्रै सीमित हुन नहुने बताउनु भएको छ। शुक्रबार पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री कार्कीले समकालीन समाजको आवश्यकता अनुसार सिप रोजगारी, उद्यमशीलता, नवप्रबन्धन तथा नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड़ दिनुभएको भयो। आर्थिक समृद्धि र मानव कल्याणसँग जोड्न नसकिए ज्ञान वा पाठ्यक्रम सन्दर्भविहीन हुने उहाँको भनाइ थियो। उहाँले परिवर्तनलाई अवसरका रूपमा ग्रहण गर्दै नवप्रबन्धन र उद्यमशीलताको बाटो समात्नु वर्तमान समयको अनिवार्य आवश्यकता भइसकेको बताउनु भएको भयो। स्थापना कालदेखि नै पोखरा विश्वविद्यालयले व्यवस्थापन, विज्ञान लगायतका क्षेत्रमा उच्च शिक्षाको पहुँच विस्तारमा उल्लेखनीय योगदान पुर्याउँदै आएको भन्दै उहाँले प्रशंसा समेत गर्नुभएको छ।
यो सबैले भन्ने कुरा हो, तर त्यसको प्रयोग, त्यसको उपयोग, त्यसको आर्थिक लाभ चाहिँ गाउँ गाउँमा वितरण गर्ने गरी हामीले कसरी काम गरिरहेका छौँ र कसरी काम गर्नुपर्छ भन्ने विषय सम्भवतः अत्यन्त महत्त्वपूर्ण हो। त्यो गर्ने क्रममा अबका एजेन्डा, भोलिको दिनमा पर्यटनलाई कसरी विकास गर्ने भन्ने विषयमा छलफल गर्नको निमित्त यहाँहरूले राख्नुभएको सिम्पोजियम चाहिँ अत्यन्त सान्दर्भिक छ। तर यो अत्यन्त सान्दर्भिक गोष्ठीमा म उपस्थित भएर, नेपाल सरकारको तर्फबाट उपस्थित भएर मैले धेरै कमिटमेन्ट गर्न सक्ने, धेरै बाचा गर्न सक्ने र धेरै कुराहरू गर्न सक्छु भन्ने अवस्था अहिले छैन। यो आर्थिक वर्षको बजेट अघिल्लो सरकारले प्रस्तुत गरेको थियो। त्यसमा पर्यटन क्षेत्रलाई उद्योगले पाए सरहको सुविधा दिइनेछ भनेर उल्लेख गरिएको पनि हामीले अहिलेसम्म सम्पन्न गर्न सकेनौँ, किनभने मुलुकका सामु र यो सरकारका सामु थुप्रै चुनौतीहरू सुरुवाती चरणदेखि नै थिए र त्यसमध्येको सबभन्दा ठुलो चुनौती भनेको जुन संशय र जुन आशंका आम मानिसमा, राजनीतिक वृत्तमा सुरुवाती 5-6 हप्तामा थियो कि निर्वाचन कुनै हालतमा सम्भव छैन, जेलबाट थुप्रै कैदीबन्दी भएका छन्, हतियारहरू बाहिर छन्, एउटा नयाँ पुस्ताको नवपुस्ताले पुराना पुस्ताका धेरै सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठुलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठुलो चुनौती थियो र त्यसलाई त्यो चुनौती हामीले वहन गर्नुपर्छ र त्यसलाई त्यो बहसलाई भड्किन दिने गरी कुनै हालतमा पनि कुनै पनि गतिविधि या बोलीहरू हुन हुँदैनन् भनेर हाम्रो ध्यान त्यहाँ केन्द्रित गर्ने क्रममा कतिपय चालु आर्थिक वर्षको बजेटमा प्रतिबद्धता गरिएका पर्यटन क्षेत्र विकास मात्र होइन कि अरू क्षेत्रको विकासका कुराहरू पनि गर्न नसकिएको पक्कै पनि हो। तर यसको तात्पर्य यो होइन कि पर्यटन क्षेत्रको महत्त्व र त्यो महत्त्वलाई कागजमा मात्रै सीमित नराखेर नीति र कार्यक्रम र आयोजनाहरूले त्यसलाई सम्बोधन गर्ने र यो यस्तो क्षेत्र हो जहाँ ठुलो सहभागिता समुदायको हुन्छ, ठुलो सहभागिता निजी क्षेत्रको हुन्छ, तर दुईटै समुदाय र निजी क्षेत्रको सहभागितालाई स्टिमुलेट गरिदिने, त्यसमा एक किसिमको सामञ्जस्य कायम गरिदिएर लाभको वितरण सही तरिकाले गराउने र यहाँ प्रयोग गरिएको शब्द दिगो, रेजिलियन्स जुन शब्द प्रयोग गरिएको छ, त्यस्तो किसिमको पर्यटन विकास गर्नको निमित्त सहयोगी भूमिका, पृष्ठपोषण दिने भूमिका र कतिपय अवस्थामा पूर्वाधार सिर्जना र अरू सकारात्मक लगानीको सहयोगबाट सरकारले गर्न सक्छ र गर्नुपर्छ। त्यो गर्ने दिशामा हामीले यो अवधिमा चाहिँ धेरै काम गर्न सकेनौँ भन्ने कुरा म स्वीकार्छु। नसक्नुको एउटा कारण मैले त्यहाँ भने र अरू दुईवटा कारण चाहिँ यो सरकारलाई सुम्पिएको जिम्मामा भ्रष्टाचार न्यूनीकरण गर्ने सकेसम्म र सुशासन कायम गर्ने भन्ने थियो। त्यो दिशामा कतिपय कुराहरू, कतिपय सुधारहरू यो अवधिमा भएका छन्, जसको लामो वर्णन फेरिस्त म यहाँ राख्न चाहन्न। तीमध्येका कतिपय परिणामहरू देखिन पनि थालेका छन्, सकारात्मक परिणामहरू। कतिपय सकारात्मक परिणाम देखिँदा देखिँदै पनि भोलि गएर अर्को सरकारले ओनरसिप नलिएर त्यो फेरि पुरानै अवस्थामा फर्किएर जान्छ कि, त्यस्तै किसिमको दोहनकारी सार्वजनिक संस्थाहरू हुन्छन् कि भन्ने पनि एउटा टिप्पणी छ। त्यो सन्दर्भमा कुरा गर्दाखेरि त्यसलाई संस्थागत गर्नको निमित्त कार्यविधिहरू, आन्तरिक व्यवस्थापनमा मानवीय सोचमा परिवर्तन, कतिपय अवस्थामा यो सरकारलाई कानुनी परिवर्तन गर्ने अधिकार नभए पनि कानुनलाई सही तरिकाले व्याख्या र प्रयोग गर्ने कार्यविधि र नियमहरूमा चाहिँ परिवर्तन यो अवधिमा गरिएको छ। र त्यो दृष्टिकोणले अर्थतन्त्रका सबै क्षेत्रहरू, पर्यटन बाहेकका अरू क्षेत्रहरूलाई पनि अगाडि बढाउनको निमित्त हामीले सकेसम्म यो अवधिमा गऱ्यौँ। अब हामी यस्तो अवस्थामा छौँ जहाँ सरकारले बोलेर पनि गर्न मिल्दैन, किनभने गरिएका कुराहरूले कदाचित निर्वाचन आचार संहिता उल्लङ्घन हुन गयो र निर्वाचनमा होमिएका दलहरूले हामीलाई अप्ठ्यारो पर्ने गरी अथवा अन्याय हुने गरी अथवा निर्वाचन स्वच्छ भयरहित ढङ्गले नहुने गरी सरकारले केही काम गरिदियो कि भनेर त्यो आशंका आउने दिने काम हामीले गर्नु हुँदैन। त्यस कारणले मैले आज यहाँ धेरै कमिटमेन्ट गर्न चाहन्न। यो कार्यक्रम सुरु गर्दा आयोजकहरू मात्रै हुनुहुन्थ्यो, अहिले बिस्तारै अतिथिहरू थपिँदै जानुभएको छ। सम्भवतः प्यानल डिस्कसन अत्यन्त लाभदायक होला। प्यानल डिस्कसनबाट प्राप्त सुझावहरू यहाँहरूले सङ्ग्रहित गरेर नेपाल सरकारको पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयलाई पनि दिनुहोला। मैले आगामी सरकारका अर्थमन्त्रीलाई यस्तो किसिमको सुझावहरू यहाँहरूबाट प्राप्त भएको छ थियो भन्ने कुरा मेरो कार्य समाप्ति प्रतिवेदन, आफ्नो टेन्योर समाप्ति भएपछिको प्रतिवेदनमा अर्को अर्थमन्त्रीलाई यस्तो यस्तो कामहरू गर्न बाँकी छ भनेर लेखेर छोडेर जानेछु। यति कमिटमेन्ट गर्दै म यहाँहरूले मलाई आज यो अवसर दिनुभयो, त्यसको निमित्त धन्यवाद दिन चाहन्छु।
एकपल्ट हेरौँ न यता।
जाने होला।
स्थानीय काम गर्ने त्यो पत्रिकामा पनि छाप्यो, हाम्रो नाम पनि बदनाम गर्यो।
भयो हैन? अब हामी थोरै कुरा
सर बस्नु न, सर बस्नुहोस् न।
यहाँ चाहिँ कसरी सञ्चालित छ भन्नेबाट जाउँ, त्यसपछि
उहाँले भन्ने कि सहरीले भन्ने?
पहिला सहरीले भनौँ टुङ्गेर अनि फेरि यतापट्टि पुनर्निर्माण प्राधिकरण हुँदै।
आजको छलफलको सम्बन्धमा
छोटोमा भन्नु पर्यो, छोटो हस्तान्तरण हुने भएन।
खालि व्यवस्थापन हस्तान्तरण भन्ने सम्मको हो। अब त्यो दुईटा संस्थाको भइहाल्यो नि, अरूले गर्नु परेन। अब दुईटा संस्थाको माथि त
आवश्यक र उपयुक्त कार्य गर्न काठमाडौँ महानगरपालिकालाई जिम्मा दिने।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।